अब राई चलचित्रकर्मीहरू कमर्सियल सिनेमा र अरू सिनेमाहरूमा अब्बल छन्, सङ्गीतमा अब्बल छन्, तर मेकर र निर्देशनमा चाहिँ अलिक कमी हो कि भन्नेको चाहिँ फिल चाहिँ भएको छ क्या। इन्डिजिनियसका सब्जेक्टहरूको उठान गरिराख्नुपर्ने, आफ्नो अधिकारको उठान गरिराख्नुपर्ने, त्यसमा हामी पनि पछाडि छौँ। अथवा हामीले कति प्रडक्ट गऱ्यौँ, हाम्रो प्रडक्टले हाम्रो जातीय समुदायलाई कति फाइदा भयो, यसको आन्दोलनलाई कति सपोर्ट भयो, संरक्षण भयो भन्ने कुरा हामीले पनि मूल्याङ्कन गर्नु चाहिँ जरुरी छ। हामी सोसियल हुन सकिरहेको छैनौँ के, त्यसको लागि अरू फन्डामेन्टल केही कुराहरू पनि छन्, त्यसमा मेरो पूर्ण साथ रहन्छ। मैले गर्नु सक्ने कुनै पनि कुराहरूमा योभन्दा ठुलो स्केलमा जानुपर्छ। संस्कृति, भाषा लाई बढी प्रायोरिटी दिएको सिनेमालाई चाहिँ कम्तीमा किराँत सिनेमा भन्ने बुझिन्छ जस्तो मलाई लाग्छ। अहिले सिनेमालाई ठ्याक्क राज्यले इनफोकस गरेको अवस्था हो, किनभने अहिले परिवर्तित सिनेमाहरू, कन्टेम्पोरेरी सिनेमाहरू बनिराखेका छन्। ठ्याक्क सिनेमा भन्नाले चाहिँ कमर्सियल सिनेमा मात्र हो भन्ने राज्यको बुझाइ छ। त्यसबेरीदेखि अरूको यो इन्डिजिनियस सिनेमाहरू, यो डकुमेन्ट्री, डकुड्रामाहरू चाहिँ यसलाई तत्ततमा राखिएको अवस्था चाहिँ छ। सबै खाले सिनेमालाई चाहिँ राज्यको प्रायोरिटीमा हुनुपर्छ है भन्ने कुराको चाहिँ सुरुवात चाहिँ भएको छ। राज्य फरक तरिकाले अगाडि बढेको छ, फेडरल सिस्टममा अगाडि गएको छ। जुन कुरा उठाएर एउटा पुस्तक बनाउने प्रक्रियाको थालनी गरेको छ। हुन त योभन्दा केही समय अगाडि राष्ट्रिय भेला गरेर जुन कुराहरू तपाईँले सम्मिलित गर्नुभएको छ, जसमा म पनि थिएँ, त्यो कुरालाई आज तपाईँहरूले चाहिँ कस्तो भने पुस्तकको रूपमा निकाल्दै हुनुहुन्छ। यो एउटा ऐतिहासिक कुरा हुन्छ। मुस्किलले 6-7 वटा बन्यो होला मेरो विचारमा। त्यसमा विविधता छ। त्यसमा चाहिँ प्रब्लम के छ भन्दाखेरि राईहरू आफैभित्र पनि धेरै भाषा भएको हुनाले एउटा भाषा एउटा थुलुङले बनाएको सिनेमा तपाईँलाई चामलिङले नबुझ्ने, चामलिङले बनाएको सिनेमा बान्तवाले नबुझ्ने, भाषालाई अथवा तपाईँलाई शिक्षालाई अथवा वेशभूषालाई प्रायोरिटी दिँदै गर्दा आफू कहाँ छ, आफ्नो स्तर चाहिँ कहाँ छ, आफूले एफोर्ड गर्नु सकिन्छ कि सकिँदैन भन्ने कुरा पनि पहिलो प्रायोरिटीभित्र पर्ने हुनाले हामीले अर्को प्याटर्नमा हामीले एउटा सिनेमा बनाएर हरेक भाषा भाषीमा डब गर्दा पनि त्यो चाहिँ हुनु चाहिँ हुन्छ, तर त्यसको कस्टिङ चाहिँ अलिकति माथि जाने हुनाले त्यसलाई रिकभरी नहुने हो कि भन्ने कुराले गर्दा अहिले कन्फ्युजन छ। आदिवासी सब्जेक्टमा बनेका सिनेमाहरू खुम्चिएर बसेका छन्।
हजुर।
त्यो अनावश्यक रूपमा चाहिँ तपाईँलाई फङताङ र फुङतुङ गरेका सिनेमाहरूले चाहिँ तपाईँले व्यावसायीकरण गरिरहेको अहिलेको सन्दर्भ चाहिँ छ। तर यसलाई चाहिँ हामी सबैजना एक ठाउँमा रहेर जागरुकता अगाडि बढाउनुपर्छ। यसको मुख्य उद्देश्य भनेको गर्ने भनेको चाहिँ राई चलचित्रकर्मी सङ्घले नै हो। हरेक सङ्गीत पाटा, ब्याकग्राउन्डको पाटा, तपाईँलाई अभिनयको पाटा, हरेक पाटाहरू मिलेर एउटा समग्र सिनेमा बन्ने हो क्या। 7वटामा 3वटा 4वटा चाहिँ हेरेको छु।
हजुर, थाहा छ नाम के के होला?
चन्द्र अम्बुलेले बनाउनु भएको एउटा सिनेमा, के अरे हाम्रो डिक बान्तवाले बनाउनु भएको दुइटै सिनेमा हेरेको छु मैले होइन।
सुम्निमा।
यो सिनेमा सेक्टरमा न हाम्रो बाबुबाजे थिए न केही थिए होइन। अब सिक्ने क्रममा हामी हाम्रो विश्वविद्यालय भनेको नि सिक्दै काम गर्दै जाने हिसाबमा यो सिनेमाहरू बनाइरहेको हो भन्ने चाहिँ अनुभूति त्यो सिनेमाबाट पाइन्छ।
हजुर।
राईहरूको भाषा पनि एकजना भाषाविदलाई चाहिँ राख्यो भने यो भनेको चाहिँ के भन्ने हिसाबको चाहिँ उहाँहरूले चाहिँ ब्रिफिङ गर्नु सक्यो भने त्यो चाहिँ हुन्छ।
हजुर। हजुर।
किनभने आर्थिक रूपले पनि अहिले भार बिहोरिराखेको छ जातीय सिनेमाले होइन।
हजुर।
तपाईँले भाषिक रूपले पनि अलिकति तपाईँलाई अलिकति कठिनाइ भोगिरहेको अहिलेको अवस्थामा अब इन्डिजिनस सिनेमाको चाहिँ छुट्टै सेन्सर बोर्ड हुनुपर्छ भन्ने कुरा राज्यलाई पनि चाहिँ अनुभूति भइसकेको अवस्था छ। तर
अब हामीले जुन तपाईँ विकास बोर्डमा रहँदाखेरि तपाईँकै सहयोग साथ सहयोगले गर्दा पनि हामीले 4वटा फिल्म बनाउन सफल भयौँ र अन्तर्राष्ट्रियकरणमा पनि युएसबाट पनि हामीले सर्वोत्कृष्ट चलचित्र अवार्ड पायौँ सर्ट मुभीमा। र अहिले संस्थाको कुरा गर्नुपर्दा किराँत राई चलचित्र सङ्घ चाहिँ हजुरको नजरमा चाहिँ के सही तरिकाले नै चलिराखेको अवस्था देख्नुहुन्छ कि कस्तो लाग्छ तपाईँलाई चाहिँ?
होइन, अब विभिन्न कठिनाइको बावजुद पनि अहिले राई चलचित्रकर्मी सङ्घ अगाडि बढेको अनुभूति मलाई भएको छ। कठिनाइ यो अर्थमा कि किराँतीहरू जसरी काठमाडौँमा यहाँनिर आफ्नो कर्म गरेर आफ्नो काम गरेर काम गरेको समय उभारेर सङ्घ संस्थामा सेवामूलक हिसाबमा लागिरहेको अवस्था छ। कतिपयले त तपाईँलाई व्यक्तिगत रूपमा सङ्घ संस्थामा फन्ड नभएको कारणले विभिन्न कार्यक्रमहरू आयोजना गर्दा, साधारण सभा गर्दाखेरि, यस्तै भेटघाटको कार्यक्रम गर्दा पनि आफ्नो खल्तीबाट हालेर जुन चलाउने चलिराखेको छ, एउटा बहुत अप्ठ्यारो कार्यक्रमले चलिराखेको छ।
हजुर
त्यसका बावजुद पनि विगतमा एउटा तपाईँलाई राष्ट्रिय भेला भयो, त्यो एउटा धेरै राम्रो कुरा हो।
हजुर हजुर
जस्तै तपाईँहरूले अहिले किताब निकाल्दै हुनुहुन्छ, त्यो एउटा राम्रो कार्यको थालनी भएको छ।
हजुर
जस्तै तपाईँहरूले एउटा फन्ड जेनेरेट गर्दै गर्नु भएको छ, यो भवन निर्माण अथवा तपाईँलाई कोही
हजुर। किराँत राई चलचित्र भवन निर्माण।
निर्माण कोष जम्मा गर्नु भएको छ। त्यो कारणले गर्दाखेरि यो विभिन्न कठिनाइको बावजुद पनि यो कामहरू भइरहेको अवस्था, किनभने म त धेरै सङ्घ संस्थामा बसेको हुनाले, धेरै सङ्घ संस्थाको मैले लिडरसिप गरिरहेको हुनाले त्यसको मूल्याङ्कनमा राई चलचित्र कर्मी सङ्घले थोरै स्रोत साधनले पनि जुन प्रकारको जेनेरेटिक रूपमा अगाडि बढिरहेको अहिलेको सन्दर्भ छ, त्यो चाहिँ म चाहिँ राम्रो हो भन्छु। म चाहिँ मेरो आफ्नो व्यक्तिगत हिसाबले र म एउटा संरक्षक भएको हिसाबले मैले कतिखेर संस्थालाई सहयोग गर्नुपर्ने अथवा मैले कतिखेर सल्लाह दिनुपर्ने, म जहिले पनि, किनभने हामी सोसियल हुनु सकिरहेको छैनौँ के, त्यसको लागि अरू फन्डामेन्टल केही कुराहरू पनि छन्, त्यो कुराहरू चाहिँ संस्थाबाट प्रोभाइड हुनु जरुरी छ र अहिले संस्था चलिराखेको अवस्था छ।
हजुर हजुर हजुर।
त्यसमा म एउटा सङ्घ संस्थाको सबै पदाधिकारी सदस्यहरूलाई के भन्न चाहन्छु भन्दाखेरि सङ्घ संस्था भनेको यस्तै हो, धेरैजना मान्छे हुन्छन् तर सङ्घ संस्था चलाउनु जागरुक भएर दुई चारजना मान्छे हो, यसलाई चाहिँ हतोत्साहित नभई अलिकति प्रोत्साहित भएर अगाडि बढ्नुपर्छ। त्यसमा मेरो पूर्ण साथ रहन्छ। मैले गर्नु सक्ने कुनै पनि कुराहरूमा योभन्दा ठुलो स्केलमा जानुपर्छ। किन भन्दाखेरि 100 मिलको दौड पनि एक पाइलाबाट सुरु हुन्छ भने जस्तो अहिले यो हाम्रो 5 पाइला मात्र हो, एक पाइला नभनौँ, हामी 5 पाइला हो, अब 10 पाइला हुन्छ, 15 पाइला हुन्छ, यसरी जानुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
हामीले एउटा किताब निकाल्न लागिरहेछौँ, यस विषयमा चाहिँ सानो तपाईँको एउटा उसो छलफल गर्नको लागि आएकौँ हामी। र यो किराँत राई चलचित्र भन्नाले चाहिँ हजुरको विचारमा चाहिँ कस्तो खाले चलचित्रलाई चाहिँ किराँत राई चलचित्र भन्नुहुन्छ होला?
सिनेमा भन्ने कुरा एउटा पार्ट हो,
हजुर।
तर यो किराँत सिनेमा भन्ने डिफ्रेन्ट पार्ट हो। जब किराँत गाँसिन्छ त्यसमा पक्का पनि संस्कृति, भाषा लाई बढी प्रायोरिटी दिएको सिनेमालाई चाहिँ कम्तीमा किराँत सिनेमा भन्ने बुझिन्छ जस्तो मलाई लाग्छ। समग्र किराँतहरूको भाषा, कला, संस्कृति, संस्कारलाई झल्काउने जुन सिनेमा हुन्छ, त्यो सिनेमालाई अक्सर हामीले बुझ्ने गरेको चाहिँ किराँत सिनेमा हो भन्ने बुझाइ छ। मैले पनि त्यसलाई त्यसरी नै बुझ्नुपर्छ होला जस्तो लाग्छ।
यो किराँत राई चलचित्र जति मूलधारको चलचित्रहरूलाई राज्यले गरेको छ, संरक्षण गरेको छ, हेरेको छ, त्यो अनुसारले आदिवासी चलचित्रहरू हेरिएको जुन आदिवासीहरूको आरोप छ, त्यो चाहिँ तपाईँ चलचित्र विकास बोर्डको अध्यक्ष रहँदाखेरि के पाउनुभयो दाइ?
अवश्य पनि, किन भन्दाखेरि बिस्तारै कुनै कुराहरूले पनि एउटा ठाउँ पाउँदै जाने हो। अहिले सिनेमालाई ठ्याक्क राज्यले इनफोकस गरेको अवस्था हो, किनभने अहिले परिवर्तित सिनेमाहरू, कन्टेम्पोरेरी सिनेमाहरू बनिराखेका छन्। तर विश्वव्यापी रूपमा पार्टिसिपेट भएको भनेको चाहिँ फेरि यही यस्तै यो जातीय फिल्महरू अथवा डकुमेन्ट्रीहरू अथवा सत्य कुरामा आधारित डकुड्रामाहरूले नै स्थान त पाइराखेको हो। अवश्य पनि सिनेमाको कुनै पाटालाई पनि राज्यले छोडेर जानु हुँदैन भन्ने चाहिँ हो पक्का पनि। तर अहिले सिनेमा भनेको चाहिँ ठ्याक्कै अहिले म विकास बोर्डमा रहँदाको मेरो अनुभव, ठ्याक्क सिनेमा भन्नाले चाहिँ कमर्सियल सिनेमा मात्र हो भन्ने राज्यको बुझाइ छ। त्यसबेरीदेखि अरूको यो इन्डिजिनियस सिनेमाहरू, यो डकुमेन्ट्री, डकुड्रामाहरू चाहिँ यसलाई तत्ततमा राखिएको अवस्था चाहिँ छ। तर अहिले राम्रो कुरा चाहिँ के छ भन्दाखेरि म गएर त्यहाँ के मैले अलिकति जागरुक बनाएको छु भन्दाखेरि यो सबै खाले सिनेमालाई चाहिँ राज्यको प्रायोरिटीमा हुनुपर्छ है भन्ने कुराको चाहिँ सुरुवात चाहिँ भएको छ। किनभने दर्ता प्रक्रियाको, सेन्सरका कुराहरू अथवा डकुड्रामा बन्नेहरूलाई पनि प्रोत्साहनका कुराहरू, बजेटिङका कुराहरू कुराको सुरुवात गरेको अवस्था चाहिँ पक्का पनि हो। तर के हो भन्दाखेरि अवश्य हामीले आफ्नो अधिकार खोज्दै गर्दाखेरि हामी कुन लेभलमा छौँ अथवा हामीले कति प्रडक्ट गऱ्यौँ, हाम्रो प्रडक्टले हाम्रो जातीय समुदायलाई कति फाइदा भयो, यसको आन्दोलनलाई कति सपोर्ट भयो, संरक्षण भयो भन्ने कुरा हामीले पनि मूल्याङ्कन गर्नु चाहिँ जरुरी छ। पायो भन्दैमा ढ्याक्क हामीले पनि केही बोलिहाल्ने, केही कुरा चाहिँ तपाईँले भनिहाल्ने पर्ने अवस्था भन्दा पनि अहिलेको आधुनिक युगमा आफ्नो अधिकार माग्दै गर्दाखेरि हामी अधिकारको कुन चाहिँ स्टेजमा छौँ भन्ने कुरा हामीबाट पनि त्यो जान्नु जरुरी छ अथवा जान्नु जरुरी छ, जागरुक गराउनु जरुरी छ। र त्यो कुरालाई हामीले ठ्याक्कै माग्दै गर्दाखेरि भोलि राज्यले पनि त्यसलाई इन्कोड गर्ने अवस्था चाहिँ पक्का पुगिरहेको छ। किनभने अहिले राज्य फरक तरिकाले अगाडि बढेको छ, फेडरल सिस्टममा अगाडि गएको छ। जनसङ्ख्या र जातीयको आधारमा तपाईँलाई एउटा स्थानीय लेभलहरू पनि तपाईँलाई स्थापित भएको अवस्थामा पक्का पनि अब जातीय कुराहरू, जातीय संस्कार, भाष भाषाका कुराहरू त अबको दिनमा चाहिँ झन् जटिल रूपमा उठ्छ। त्यो कारणले अहिले किराँत राई चलचित्र कर्मी सङ्घले जुन कुरा उठाएर एउटा पुस्तक बनाउने प्रक्रियाको थालनी गरेको छ, हुन त योभन्दा केही समय अगाडि राष्ट्रिय भेला गरेर जुन कुराहरू तपाईँले सम्मिलित गर्नुभएको छ, जसमा म पनि थिएँ, त्यो कुरालाई आज तपाईँहरूले चाहिँ कस्तो भने पुस्तकको रूपमा निकाल्दै हुनुहुन्छ। यो एउटा ऐतिहासिक कुरा हुन्छ र यसले कति मान्छेलाई जागरुक बनाइदिने कि, र कति कुरा चाहिँ कस्तो भने त्यो पुस्तकमै सबै कुराहरू हुन्छ भन्ने पनि होइन, तर त्यो पुस्तक आइसकेपछि त्यसले जागरुकता क्रिएट गर्छ र अर्को वर्ष त्यसमा नभएका थपिएका कुरा, अरू विश्लेषण कुरा, अरू खोजिएका कुराहरू फेरि नेक्स्ट इयरमा गर्नु सकिन्छ। तर सुरुवात त गर्नु पर्यो नि, यो राम्रो कुरा हो।
अब मूलधारको चलचित्र त दाइले धेरैवटा बनाउनु भएको छ, किराँत राई चलचित्र बनाउनु भएको छ?
मैले बनाएको छुइनँ भन्नुपर्छ। जम्मा जम्मी अहिले तपाईँलाई 20-22 वर्ष भयो होला यो आदिवासीका सिनेमा नेपालमा बन्नु थालेका। त्यसमा हाम्रा राईका चलचित्रहरू मुस्किलले 6-7 वटा बने होला मेरो विचारमा। त्यसमा विविधता छ। त्यसमा चाहिँ प्रब्लम के छ भन्दाखेरि राईहरू आफैभित्र पनि धेरै भाषा भएको हुनाले एउटा भाषा एउटा थुलुङले बनाएको सिनेमा तपाईँलाई चामलिङले नबुझ्ने, चामलिङले बनाएको सिनेमा बान्तावाले नबुझ्ने, अब यस्तो प्रकारका डिफिकल्टहरूले पनि कम्तीमा राई चलचित्रहरू कम बनेका छन्। तर बन्नुपर्छ भन्ने मेरो पनि कुरा हो र म पनि अध्ययनमै छु, म बनाउँछु भनिरहेको छु, साथीभाइहरूसँग छलफल गरिराखेको अवस्था चाहिँ पक्का पनि हो। तर कस्तो भने कम्तीमा लागतलाई पनि अलिकति सेभ हुने तरिकाको त हुनु पर्यो नि। भाषालाई अथवा तपाईँलाई शिक्षालाई अथवा वेशभूषालाई प्रायोरिटी दिँदै गर्दा आफू कहाँ छौँ, आफ्नो स्तर चाहिँ कहाँ छ, आफूले एफोर्ड गर्नु सकिन्छ कि सकिँदैन भन्ने कुरा पनि पहिलो प्रायोरिटीभित्र पर्ने हुनाले मैले चाहिँ के भन्नु खोजेको भन्दाखेरि बनाउने एउटा इच्छा छ तर संयोग मिलेको छैन, टिम मिलेको छैन। अब म अलिकति फुर्सदमा पनि भएँ, मैले निर्माता सङ्घबाट पनि म अब अहिले मेरो कार्यावधि समाप्त भएको र विकासबाट अब म फ्रीमा छु। अब मैले कमर्सियल सिनेमामा पनि निरन्तरता हुन्छ र हाम्रो भाषिक सिनेमा, जातीय सिनेमामा पनि मैले आगामी दिनहरू बनाउने एउटा तय गरेको छु। र बनाउँदाखेरि कम्तीमा पनि यही परिधिभित्र रहेर खास राई किराँत चलचित्र कस्तो हुनुपर्छ भन्ने प्रकारको एउटा मेन फोकसलाई ध्यानमा राखेर सिनेमा बनाउनु पर्छ भन्ने मैले सोचेको छु अबको दिनमा।
भाषा नै अलिकति जटिलता हो भन्ने लाग्यो मलाई चाहिँ तपाईँको भनाइअनुसार। तर त्यो भाषालाई पनि केही चलचित्र ल्याङ्ग्वेजमा लगेर गर्न सकिन्छ होला जस्तो लाग्छ। तर जहाँसम्म लाग्छ यो बजारीकरण नै हो, लास्टमा अन्तिममा गएर चाहिँ बजारीकरण गर्न नै समस्या हो। केही राज्यले राज्यको तर्फबाट पनि केही गर्न सक्ने आधारहरू छ कि विकास बोर्डमा रहँदा हजुरले के महसुस गर्नुभयो?
होइन, यस्तो छ, पहिला बनाउनु त बन्ला, बनिसकेको सिनेमाहरूलाई एउटा बजारको सुनिश्चितता पनि हुनु पर्यो। तर हामीले अहिलेसम्म सिनेमा कति बनाउनु जान्यौँ, सिनेमा सेक्टरमा हामीले चाहिँ कति चाहिँ कस्तो भने क्वालिटी प्रदान गर्नु सक्यौँ, पहिला प्रोडक्टिभ कामलाई चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। बुझाउनु पर्यो, सिनेमाको हरेक मेथडलाई चाहिँ कम्बिनेसन गरेर एउटा सिनेमा बन्ने हो। हामीले चाहिँ सिनेमा बनाउने भन्दा पनि कस्तो बन्छ भन्नेतिर पहिला बनाउनेतिर हामीले चाहिँ अलिक बढी ध्यान दिनुपर्छ भन्ने लाग्छ समस्त तपाईँलाई अहिले इन्डिजिनियस सिनेमा कर्मीहरूले हो। भाषाको जटिलता त आफ्नो ठाउँमा छ, एक्ज्याक्ट रूपमा त्यो भाषा भन्दा पनि सिनेमा आफै एउटा भाषा हो। किनभने एउटा लाटालाटीले गरेको इसाराले कुनै मान्छे कन्भिन्स हुन्छ, बुझ्छ उसको भनेपछि सिनेमा त्यो प्रकारको प्याटर्न पनि हो। तर के हो भन्दाखेरि हामीले अर्को प्याटर्नमा हामीले एउटा सिनेमा बनाएर हरेक भाषा भाषीमा डब गर्दा पनि त्यो चाहिँ हुनु चाहिँ हुन्छ, तर त्यसको कस्टिङ चाहिँ अलिकति माथि जाने हुनाले त्यसलाई रिकभरी नहुने हो कि भन्ने कुराले गर्दा अहिले कन्फ्युजन छ।
हजुर।
तर राज्यले गर्नुपर्ने कुरा चाहिँ के छ भने विश्वव्यापी रूपमा हामीले हेऱ्यौँ भने यस्ता इन्डिजिनियस सिनेमाहरूलाई फन्डिङ गर्छ राज्यले। फन्डिङ गरेर चाहिँ त्यो भाषा, कला, संस्कृतिलाई जगेर्ना गरेको गर्छ क्या।
हजुर।
र अहिले तपाईँलाई संसारभरिको सिनेमा हेर्नुहोस्, चलेका सिनेमाहरू हेर्नुहोस्, तपाईँले सबै इन्डिजिनियस सब्जेक्टभित्र बनेका सिनेमाले चाहिँ विश्वव्यापी रूपमा चाहिँ बजार ओगटिरहेको अहिलेको अवस्था छ। तर ठ्याक्कै त्यसको उल्टो चाहिँ नेपालमा आदिवासी सब्जेक्टमा बनेका सिनेमाहरू खुम्चिएर बसेका छन्।
हजुर।
त्यो अनावश्यक रूपमा चाहिँ तपाईँलाई फङताङ र फुङतुङ गरेका सिनेमाहरूले चाहिँ तपाईँलाई व्यावसायीकरण गरिरहेको अहिलेको सन्दर्भ चाहिँ छ। तर भोलि जब समाज सुदृढीकरण भएर जान्छ, समाज अलिकति समुन्नत भएर जान्छ, समाज शिक्षित भएर जान्छ, त्यसपछि भाषा र कलाको चाहिँ मूल्याङ्कन हुन्छ। त्यो कारणले गर्दाखेरि हामी डराउनु पर्ने कुरा छैन, हाम्रो निरन्तरता चाहिँ हुनु जरुरी छ। र तपाईँहरू जस्तो सङ्घ संस्थाहरूले चाहिँ इन्डिजिनियसका सब्जेक्टहरूको उठान गरिराख्नुपर्ने, आफ्नो अधिकारको उठान गरिराख्नुपर्ने, त्यसमा हामी पनि पछाडि छौँ। हामी पनि एउटा सल्लाहकारको रूपमा अथवा ब्याकअपको रूपमा हामीले पनि यहाँहरूलाई घचघचाउनु पर्ने, सपोर्ट गर्नुपर्ने कुराहरू छँदैछ। तर के हो भन्नुपर्छ भन्दाखेरि पहिलो कुरा बजारको त अहिले सुनिश्चितता हुनै पर्नेछ, लगानीका कुरा राज्यबाट सपोर्ट हुनै पर्नेछ। त्योभन्दा पनि ठुलो कुरो सङ्घ संस्था र हाम्रो समुदायहरूले सिनेमा कसरी चाहिँ राम्रो बनाउन सकिन्छ, मेकानिजम त्यो तयार गर्नु पर्यो भन्ने मलाई चाहिँ लाग्छ क्या पहिला। अनि त्यतातिर हाम्रो फोकस जाने बित्तिकै एउटा राम्रो सिनेमा बनिदियो भने त भोलि त्यसले त बजारीकरणमा त सहज रूपमा बाहिर आउने अवस्था छ। त्यसलाई त्यतातिर ध्यान अलि बढी दिनुपर्छ कि भन्ने मेरो चाहिँ भनाइ।
किराँत राई चलचित्रको अवस्था चाहिँ कस्तो देख्नुभएको छ दाइले चाहिँ?
किराँत राई चलचित्रहरूको चाहिँ अहिले चाहिँ अलिकति जागरुक हुनुपर्छ कि भन्ने जस्तो मैले चाहिँ फिल गरेको छु। किनभने सर्टेन मान्छे मात्र यो सेक्टरमा छ, त्यो सर्टेन मान्छेले चाहिँ यो समुदायभित्र चाहिँ जागरुक बनाउन सकेका छैन। र हाम्रो सिनेमा पनि राई चलचित्रहरू पनि त्यति कस्तो भन्दाखेरि गुणस्तरीय बन्न सकिरहेको छैन। हो, आफ्नो हिसाबले बन्यो, सिक्ने क्रममा बन्यो, के छ अब राई चलचित्रकर्मीहरू कमर्सियल सिनेमा र अरू सिनेमाहरूमा अब्बल छन्, सङ्गीतमा अब्बल छन्, तर मेकर र निर्देशनमा चाहिँ अलिक कमी हो कि भन्नेको चाहिँ फिल चाहिँ भएको छ क्या। यसलाई चाहिँ हामी सबैजना एक ठाउँमा रहेर जागरुकता अगाडि बढाउनुपर्छ। यसको मुख्य उद्देश्य भनेको गर्ने भनेको चाहिँ राई चलचित्रकर्मी सङ्घले नै हो। त्यो कारणले गर्दाखेरि राई चलचित्रकर्मी सङ्घको भूमिका त्यहाँ छ र त्यसलाई चाहिँ त्यो केन्द्रित तरिकाले मैले चाहिँ हेरिरहेको अवस्था हो। त्यो भएर अलिकति हामीले यो छलफल, यो डिबेट, यो प्रकारको भेटघाटलाई चाहिँ अलिकति बढी हामीले राख्यौँ भने कम्तीमा हामीसँगको संस्था, हामीसँगको परस्पर एउटा तपाईँलाई एउटा डिस्कस भनौँ न, एक प्रकारको कार्यले पनि यस्ता सिनेमा बनाउनु चाहिँ अगाडि बढिन्छ भन्ने मलाई चाहिँ लाग्छ।
हजुर।
तर क्रमिक रूपमा यसको चाहिँ सुधार भएको मैले देख्छु।
हजुर। अब जस्तै जति गीत सङ्गीतमा आएको छन् हाम्रो मान्छेहरू, किराँतीहरू, त्यो अनुसारले चाहिँ चलचित्र लाइनमा छन् छनुको लागि त, तर पनि जति उल्लेख तरिकाले आउनुपर्ने हो त्यो नआउनु कारण चाहिँ के होला?
जटिलता हो, जटिलताको कारण हो। अब सङ्गीत भनेको एउटा पाटा मात्र हो कि, एउटा नदी जस्तो, सिनेमा भनेको चाहिँ समुद्र हो कि।
हजुर। हजुर।
हरेक सङ्गीत पाटा, ब्याकग्राउन्डको पाटा, तपाईँलाई अभिनयको पाटा, हरेक पाटाहरू मिलेर एउटा समग्र सिनेमा बन्ने हो क्या। त्यो भएको कारणले समष्टगत रूपमा चाहिँ हामीले अहिले पूर्ण रूपमा चाहिँ सिनेमा मेकिङ किराँतीहरूले त्यति जान्नु नखोजेको हो कि अथवा त्यो भित्र चाहिँ बगिहाल्ने प्रयास गर्नु नखोजेको हो कि भन्ने अनुभूति चाहिँ हो।
हजुर। हजुर।
सङ्गीत भनेको एउटा पाटा हो, त्यही तरिकाले सङ्गीत भनेको त सिनेमाको त एउटा पाटो मात्र त हो नि।
हजुर।
अनि त्यसको सङ्गीत जस्तो धेरै विधाहरू मिलेर मात्र सिनेमा बन्ने हुनाले यो अलिकति जटिलतातिर अगाडि छ, तर बुझ्नु नखोजेको हो कि भन्ने मलाई लाग्छ।
हजुर। हजुर।
तर अहिलेको जेनेरेसनहरूमा चाहिँ सिनेमा सम्बन्धी चाहिँ अलिकति बढी चाहिँ इन्ट्रेस्ट भएको हुनाले अबको दिनमा हामीले यो कुराहरूलाई चाहिँ बढाएर लानुपर्छ भन्ने मलाई लाग्छ।
हजुरले किराँत राई चलचित्र हेर्नुभएको छ?
मैले हेरेको छु।
कुन हेर्नुभएछ?
मैले अलमोस्ट 7वटामा 3वटा 4वटा चाहिँ हेरेको छु।
हजुर, थाहा छ नाम के के होला?
चन्द्र अम्बुलेले बनाउनु भएको एउटा सिनेमा, के अरे हाम्रो डिक बान्ताले बनाउनु भएको दुइटै सिनेमा हेरेको छु मैले।
सुम्निमा, साया,
साइमा बुङ कि के भन्ने छ नि, सिम्मा भन्ने बनाएको छ।
सिम्मा, हजुर।
अर्को एउटा हाम्रो भर्खरै यो अहिले इलाममा बनेको सिनेमा छ, के को हो भन्ने भर्खर त्यो सिनेमा मैले 4वटा सिनेमा चाहिँ हेरेको छु।
हजुर। 3-4वटा फिल्म हेर्नुभएछ, त्यसबाट चाहिँ के चाहिँ खड्कियो त तपाईँलाई, के चाहिँ पुगेन जस्तो लाग्यो त?
बी अनेस्ट भन्दाखेरि हामी सिक्ने क्रममा छौँ, बनाउने प्रयास चाहिँ गरिएको छ। त्यसमा चाहिँ यही पुगेन भन्दा पनि हामी प्रयासरत छौँ। हामीलाई हेर्दाखेरि हामीलाई त्यस्तो आम दर्शक र पब्लिकलाई देखाउनु सक्ने खाले हामीले बनाउनु सकिरहेको छ जस्तो मलाई लाग्दैन, किनभने स्रोत साधनदेखि लिएर हरेक कुराहरू नौलो हो हाम्रो लागि, होइन। यो सिनेमा सेक्टरमा न हाम्रो बाबुबाजे थिए न केही थिए, होइन। अब सिक्ने क्रममा हामी हाम्रो विश्वविद्यालय भनेको नि सिक्दै काम गर्दै जाने हिसाबमा यो सिनेमाहरू बनाइरहेको हो भन्ने चाहिँ अनुभूति त्यो सिनेमाबाट पाइन्छ। तर के हो भन्दाखेरि अब सिनेमा राम्रो बन्नुपर्छ। राम्रो बनाउनुमा कम्तीमा यस्तै प्रशिक्षण तपाईँहरू जस्तै सङ्घ संस्थाहरूबाट चाहिँ यी प्रशिक्षणको कामहरू हामीले जस्तै मैले बनाउँदाखेरि अलिकति राम्रो होला, किनभने मैले सिनेमा बनाइरहेको हुनाले अब राई चलचित्र कर्मी बनाउँदाखेरि अलि राम्रो होला भन्ने मलाई चाहिँ लाग्छ।
हजुर। हजुर।
त्यो हिसाबले सिक्दै जाने हो। अब राम्रो हुने क्रम चाहिँ मैले देखेको छु। सुरुबाट हेरेको हिसाबमा अस्तिसम्म आउँदाखेरि केही इम्प्रुभमेन्ट चाहिँ भएको छ।
हजुर। अब हजुर चलचित्र विकास बोर्डको अध्यक्ष रहँदै रहेर यता यहाँसम्म आइपुग्दाखेरि जस्तै चलचित्र सेन्सर बोर्डको कुरा छ होइन, अब जस्तै हामी किराँतहरूको अब राईभित्र पनि धेरै भाषिक छौँ, त्यहाँ चाहिँ भाषाविद चाहिन्छ भनेको छ, त्यो कस्तो खाले भाषाविद चाहिने हो विकास बोर्डलाई चाहिँ?
अनि यस्तो हो, खास चाहिँ यो अब भाषाविद चाहिन्छ भन्ने चाहिँ भाषिक सिनेमाहरू आउँदा चाहिँ कुन भाषाको सिनेमाहरू हो त्यो भाषालाई चाहिँ इन्कोड गरियो भने त्यो भाषाको सङ्घ संस्था मार्फत, जस्तै राई चलचित्रकर्मीलाई हामी दिन्छौँ, राई चलचित्रकर्मीले कुन भाषा हो र कुन भाषाविदलाई चाहिँ बोलाउने हो भन्ने जिम्मेवारी, जस्तै जुनै राईहरूको भाषा पनि एकजना भाषाविदलाई चाहिँ राख्यो भने यो भनेको चाहिँ के भन्ने हिसाबको चाहिँ उहाँहरूले चाहिँ ब्रिफिङ गर्नु सक्यो भने त्यो चाहिँ हुन्छ।
हजुर। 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 हजुर।
तर कस्तो छ भने अलिकति संयोजन मिलेको छैन। यो कुरा मन्त्रालयमा पनि पुगिसकेको छ, अहिले फेडरल सिस्टममा गएको छ।
हजुर। हजुर।
अब त अटोमेटिकली रूपले तपाईँलाई सेन्सर बोर्ड छुट्टै हुनु जरुरी छ, दर्ता सेन्सर बोर्ड चाहिँ छुट्टै हुनु जरुरी छ।
हजुर।
अब चाहिँ यो अटोमेटिकली हुन्छ क्या, यो प्रब्लम चाहिँ हुँदैन, किनभने आर्थिक रूपले पनि अहिले भार बिहोरिराखेको छ जातीय सिनेमाले, होइन।
हजुर। हजुर।
तपाईँले भाषिक रूपले पनि अलिकति तपाईँलाई अलिकति कठिनाइ भइरहेको अहिलेको अवस्थामा अब इन्डिजिनस सिनेमाको चाहिँ छुट्टै सेन्सर बोर्ड हुनुपर्छ भन्ने कुरा राज्यलाई पनि चाहिँ अनुभूति भइसकेको अवस्था छ। तर विकास बोर्डमा कस्तो मान्छे जान्छ त्यसमा डिपेन्ड पर्छ कि।
हजुर।
मैले त्यो कुरा त अब मन्त्रालयसँग बारम्बार उठाएको कुरा हो, यो अन्तिम स्टेजमा गएर रोकियो।
हजुर। हजुर।
अब जस्तै एउटा सरकारले निरन्तरता दिइरहँदाखेरि त्यो हुनु हुनु आँटेको काम चाहिँ अब सरकार परिवर्तन भइसकेपछि अर्को सरकारले त्यसलाई कस्तो रूपमा लिन्छ, नेपालको दुर्भाग्य नै त्यही हो कि त्यो फलो अन गरेको कुरालाई चाहिँ पारित गर्ने कुरा हुन्छ भने त एकै वर्ष एकैचोटि हुने कुरा हो, होइन।
हजुर। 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 हजुर।
तर पछिल्लो सरकारले गरेको कुनै कुरा निरन्तरता नदिएको कारणले धेरै कुराहरू पेन्डिङमा हुन्छ, बजेट पनि खेर जान्छ, त्यो अवस्थामा त रहेको छ। तर हामीले यसलाई चाहिँ अगाडि बढाउनुपर्छ र छुट्टै सेन्सर बोर्ड चाहिँ हुनु जरुरी छ।
हजुर।